नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अघिल्लो भागमा हामीले कुमार नगरकोटीले लेख्नुभएका पुस्तकहरूको चर्चा गरेको थियौँ र यो भिडियोमा पनि बाँकी रहेका केही पुस्तकहरूको बारेमा हामी चर्चा गर्न लागिरहेका छौँ। र मसँग अब छ मोक्षान्त काठमाडौँ फिभर भन्ने पुस्तक। यो पुस्तक पनि कथा सङ्ग्रह हो। यो पुस्तक चाहिँ अलि ठुलो छ उहाँले लेख्नुभएको अरू पुस्तकहरूको तुलनामा, अनि यसमा चाहिँ कथाहरू समावेश गरिएका छन्। यो कथाहरू पढ्दा चाहिँ अर्कै संसारमा पुगे जस्तो पनि आभास हुन्छ, अनि फेरि पढ्दा पढ्दै एकैचोटि उहाँले ल्याएर हाम्रो संसारको एउटा हार्स रियालिटी पनि हामीलाई देखाइदिनु भएको छ। अनि यसमा समावेश गरिएका कथाहरूको बारेमा भन्नुपर्दा मलाई एकदम मन परेको कथा चाहिँ एउटा पृथ्वी भन्ने कथा छ, जो चाहिँ मैले दोहोऱ्याएर तेह्र्याएर अनि पढेर अरू सबैलाई सुनाएको पनि छु। मलाई चाहिँ एकदम मन परेको थियो। त्यसमा चाहिँ के हुन्छ भने पृथ्वीनारायण शाह अर्थात् पृथ्वी भन्ने पात्र चाहिँ काठमाडौँ आएपछि अनि लेखकले उनलाई आफ्नो लुगा लाउन दिएर काठमाडौँ घुमाउन लिएर हिँडेको, अनि त्यो पृथ्वी भन्ने पात्रको चाहिँ प्रतिक्रिया कस्तो आयो त, उनले के के भने त अहिलेको काठमाडौँ देखेर भन्ने कुराहरू चाहिँ एकदम रोचक तरिकामा, हाँसउठ्दो तरिकामा पेस गरिएको छ। तर त्यो वास्तविकता पनि हो। अब हाँस उठिरहेको बेलामा एक्कासी हो त यो त हाम्रो वास्तविकतै हो नि जस्तो लागेर अलिक खिन्न पनि भइन्छ। तर यो लेखन शैली चाहिँ एकदम रमाइलो पाराको छ, हाँस्दा हाँस्दै धेरै कुरा सिकिन्छ यो पुस्तकबाट चाहिँ जस्तो मलाई लाग्छ। अनि त्यो एउटा कथा भयो। अनि शीर्ष कथा मुख्यान्त काठमाडौँ फिभर भन्ने शीर्ष कथामा चाहिँ अब मोहम्मद, जिजस क्राइस्ट, बुद्ध लगायतका पात्रहरू पनि ल्याएको हुनाले अलि आध्यात्मिक हो कि जस्तो लाग्छ। तर त्यो मात्र नभएर एउटै कथामा धेरै कुरा समावेश गर्न सक्नुभएको छ लेखकले यो पुस्तकमा चाहिँ। अनि अन्य थुप्रै कथाहरू यसमा छ। अनि अर्को मलाई मन परेको कथा भनेको अन्धकार भन्ने कथा छ। त्यसमा रहेको चाहिँ भूपी र शङ्कर भन्ने पात्रको संवाद पढ्न चाहिँ एकदम रमाइलो लागेको थियो मलाई। अनि अन्य पात्रहरू अब हामीले नाम सुनिरहेका लेखकहरू लक्ष्मीप्रसाद देवकोटा, भूपी शेरचन, पारिजात, शङ्कर लामिछाने जस्ता लेखकहरूलाई पनि पात्र बनाएर जस्तो तरिकाले लेखकले प्रस्तुत गर्नुभएको छ, त्यो धेरै नै रोचक लाग्छ पढ्नलाई। र समग्रमा भन्नुपर्दा यो किताबमा चाहिँ अरूमा जस्तै अङ्ग्रेजी र नेपाली शब्दको सम्मिश्रण त छँदैछ र यसमा उहाँले आफूलाई लेखक नभनेर फिक्सन डिजाइनर भन्नुभएको छ, त्यो पनि मलाई चित्त बुझेको। उहाँको किताब हेर्दाखेरि एकदम सबै कुराहरू चाहिँ सही सही मात्रामा हालेर एउटा राम्रो डिजाइन गरेको जस्तो नै मैले पाएँ र यो किताब मलाई एकदम मन परेको किताबमध्ये पनि एक हो। र मसँग अब यो काठमाडौँ भन्ने पुस्तक छ। यो पुस्तक चाहिँ तीन भागमा विभाजन गरिएको छ। यसमा चाहिँ फिक्सन, नन फिक्सन र अदर एडिक्सन्स भनेर तीन भागमा विभाजन गरिएको छ। अनि यो किताबको डिजाइन हेरेपछि चाहिँ लेखक वास्तवमै फिक्सन डिजाइनर नै हुनुहुँदो रहेछ जस्तो आभास हुन्छ। एकदम राम्रोसँग डिजाइन गरिएको, अर्कै शैलीमा डिजाइन गरिएको छ। यो त डिजाइनै गरेको पुस्तक हो जस्तो लाग्छ। फरक फरक कुराहरू, धेरै कुराहरू समावेश गरिएको छ। जस्तै फिक्सन पढ्दाखेरि हामीलाई अर्कै संसारमा पुगेको आभास हुन्छ। जस्तै सुरुवातमै आयु चोरको कथा छ। त्यसमा चाहिँ एउटा मानिसले चाहिँ आयु चोर्ने काम गर्छ अनि आयु चोरेर चाहिँ त्यो चाहिँ आफूभित्र सिन्चित गरेर राख्छ। अनि उसले आयु चोरिसकेपछि त कसैको आयु त घट्यो, अनि त्यो आयु घटेपछि के भयो त, अब संसार नै अर्कै भयो, अब आयु चोर आइसकेपछि त अब के भयो भने यस्तो प्रकारको कल्पनाहरू हामी गरेर अर्कै संसारमा पुग्छौँ यो फिक्सन पढ्दा चाहिँ। अनि अब नन फिक्सनमा चाहिँ लेखकले किताबहरूको कुरा गर्नुभएको छ। पुस्तकहरूका क्रिम्सन यादहरू भन्ने चाहिँ मलाई मन परेको यो नन फिक्सनमा समावेश भएको एउटा च्याप्टर हो। त्यसमा चाहिँ विभिन्न पुस्तकहरूको बारेमा लेखकले कुरा गर्नुभएको छ, जस्तै वार एन्ड पिस अनि the Old Man and the Sea, शिरीषको fool, Communist Manifesto, Alice in Wonderland लगायतका धेरै पुस्तकहरूको बारेमा उहाँले थोरै थोरै चर्चा गर्नुभएको छ उहाँको आफ्नै भाषा शैलीमा। अनि यो देख्दा त लेखकले एकदम धेरै अध्ययन गर्नुभएको रहेछ, यति धेरै पुस्तकहरू पढिसक्नु भएको रहेछ भन्ने मलाई अनुभव भएको थियो। अनि उहाँले अलिअलि लेख्थे र ती पुस्तकहरू पनि पढ्ने रुचि मलाई पनि जागेर आयो। अङ्ग्रेजी नेपाली दुईटै भाषाहरू यसमा मिसाइएको छ। अनि किताबहरूको बारेमा कुरा गर्दा पनि अङ्ग्रेजी र नेपाली दुईटै किताबहरू चाहिँ मिसाएर लेख्नुभएको छ लेखकले। अनि पात्रहरू जुन अब पात्रहरू लेखकले ल्याउनुहुन्छ ती पात्रहरू पनि कतिपय नेपाली लेखकहरू, अङ्ग्रेजी लेखकहरू दुवैको मिश्रण चाहिँ यो किताबमा पाइन्छ। र त्यो भयो फिक्सन, नन फिक्सन। अनि अदर एडिक्सन्समा चाहिँ नाटक जसरी लेखिएको छ, नाटकै हो भने पनि हुन्छ, संवाद संवाद लेखिएको छ। अनि त्यो पनि एकदम रोचक अनौठो खालकै छ। अनि त्यसपछि इन्भिटेसन जस्तो एउटा डिजाइन जस्तो छ एउटा पेजमा, त्यहाँ चाहिँ पेजभरि डिजाइन छ। त्यो चाहिँ अब पढेपछि त्यो डिजाइन देखेर पनि अलि अनौठो लाग्छ। अनि त्यो डिजाइनको कुराहरू यसमा छ। भिजुअल्स एन्ड रिफ्लेक्सन्स भनेर यसरी चाहिँ डिजाइन गरिएको छ, पेजमा यसरी डिजाइन गरिएको छ। यो देख्दाखेरि यो के रहेछ यस्तो डिजाइन गरिएको जस्तो पनि लाग्न सक्छ। अनि त्यसपछि अरू इन्भिटेसनहरूको कुरा छ। अनि न्युज पेपर कटिङ्स टाइपको पनि एउटा च्याप्टर छ लेखकले समावेश गर्नुभएको। त्यहाँ चाहिँ हेडलाइनहरू अनि समवेदना अनि मानिस हराएको सूचना खालका त्यो हामी न्युज पेपरमा जे जे देख्छौँ त्यही कुराहरू अलि अनौठो र रोचक शैलीमा चाहिँ लेखकले समावेश गर्नुभएको छ। अनि यो किताबमा त फिक्सन, नन फिक्सन अनि अदर एडिक्सन जस्तै अनि न्युज पेपर कटिङ भइहाल्यो, डिजाइन भइहाल्यो, सँगसँगै हामी कविताहरू पनि पढ्न पाउँछौँ एउटै पुस्तकमा। अनि न्युज पेपर कटिङ्स पछाडि चाहिँ नजमों के ग्रेभयार्डमै कुछ लम्हे भनेर लेखकले हिन्दी कविताहरू छन्, यसमा चाहिँ हिन्दी भाषाबाट लेखिएका एकदम राम्रा कविताहरू छन्। अनि त्यो सकेपछि चाहिँ समथिङ लाइक पोएट्री भनेर फेरि नेपाली कविताहरू पनि छन्। अनि कविताहरू पनि एकदम राम्रो छ, एकदम गहन कविताहरू छन्। मैले त दोहोऱ्याएर तेह्र्याएर पढेँ। अनि अन्त्यमा चाहिँ औँला भन्ने कविता छ, त्यो औँलाहरू भन्ने कविता छ। यो चाहिँ मलाई आफूलाई एकदम मन परेको कविता पनि हो। र समग्रमा भन्नुपर्दा यो पुस्तकले चाहिँ यति धेरै कुराहरू समेटेको छ। मैले भने जस्तै यसमा कविता पनि छ, न्युज पेपर कटिङ्स भनेर पनि छ, अनि रिफ्लेक्सन्स भनेर पनि राख्नुभएको छ। लेखकको छुट्टै डिजाइन पनि छ, फिक्सन पनि छ, नन फिक्सन पनि छ, धेरै कुराहरू। अब यति धेरै कुराहरू एउटै पुस्तकमा कसरी समावेश हुन सक्यो त भन्ने हजुरहरूलाई लाग्न सक्छ। त्यसको लागि चाहिँ हजुरहरूले यो घाटमाडौँ भन्ने पुस्तक चाहिँ पढ्नुपर्ने हुन्छ। र अब मैले चर्चा गर्न लागिरहेको अर्को पुस्तक चाहिँ अक्षरगञ्ज हो। यो चाहिँ कथा सङ्ग्रह हो र यसको विषयमा कुरा गर्नुपर्दा चाहिँ यसको सुरुवातमा चाहिँ विषय सूची चाहिँ 1 2 3 4 नभनेर 1 पेग, 2 पेग, 3 पेग, 4 पेग भन्दै लेखकले अनौठो शैलीमा लेख्नुभएको छ। अनि यो किताबको सुरुवात चाहिँ सुरुमै death is a total waste of time लेखेर सुरु भएको छ। यो पढ्ने बित्तिकै के होला त भित्र भन्ने एउटा कौतूहलता त जागिहाल्छ। अनि कथाहरू छन्, जस्तै कथाहरू मलाई याद भएको कथाहरू भन्नुपर्दा पिता स्मरण भन्ने एउटा छ कथा छ शीर्षक। त्यो कथाभित्र चाहिँ पिताको बारेमा लेखकले स्मरण गर्नुभएको छ। अनि उहाँले अक्षर चाहिँ राम्रो बनाउनु पर्छ है भन्नेका कुराहरू अनि बाबु छोरा बिचको संवादहरू यस्तो मलाई एकदम याद भइरहेको र राम्रो लागेको कुरा हो। त्यसपछि चाहिँ लाइफ अ मिस्टिक जर्नी भन्ने एउटा कथा छ। त्यसमा चाहिँ लेखकले ठाउँको नाम सुरुमा राखेर अनि त्यसदेखि मुनि अलिकति कथा अलिकति कथा, जस्तै अब पोखरा, नेपालगञ्ज, वीरगञ्ज यस्तो ठाउँको नाम राखेर मुनि कथाहरू लेख्दै लेख्दै जानुभएको छ। अनि ऋतुको चिया पसल भन्ने पनि छ। त्यसमा चाहिँ लेखकले आफ्नो प्रेम सम्बन्धको बारेमा भन्नुभएको छ, त त्यो चिया पसल अनि ऋतु पात्रको बारेमा। अनि एउटा मीरा भट्टराई भन्ने पात्र, विवाहित पात्रसँग पनि लेखकको प्रेमको बारेमा उहाँले कुरा गर्नुभएको छ, जुन चाहिँ पढ्न एकदम रमाइलो लाग्छ। अनि माधुरी दीक्षितको कुरा पनि छ। लेखकले माधुरी दीक्षितलाई चिठी लेखेको अनि उताबाट के आयो त प्रतिक्रिया, माधुरी दीक्षितको प्रतिक्रिया के थियो, यो कुरा थाहा पाएपछि उहाँको साथीहरूले दिएको प्रतिक्रिया के थियो, यी सबै जान्नलाई पनि हामीले यो पुस्तक पढ्नुपर्ने हुन्छ। र यस्तै कथाहरू छन्, यो यसमा चाहिँ रोचक कथाहरू छन्। अनि भाषा शैली पनि अलि सहज छ अन्य किताबहरूभन्दा। अनि यसको अन्त्यमा चाहिँ अन्त्य चाहिँ अलि यसको अन्त्य चाहिँ मलाई अलि अनौठो लागेको थियो। किताबको अन्त्यमा चाहिँ उमेर कृपया पाना पल्टाउनुहोस् लेखेको छ अनि पाना पल्टाएपछि चाहिँ यो पुस्तक सकिन्छ। अब यो पुस्तकको पछाडि लेखकले केही लाइनहरू लेख्नुभएको छ, म यो पढेर यहाँहरूलाई सुनाउन चाहन्छु। धेरै समयपछि आज मलाई आफ्नो घरको याद आयो र सिधै लागेँ घाटतिर।
र समग्रमा भन्नुपर्दा यो कथा सङ्ग्रह चाहिँ भाषा शैली अलि सहज छ अनि कथाहरू एकदम रोचक, रमाइलो लाग्ने, हाँस उठ्ने खालका कथाहरू छन्। र यो सँगसँगै आज हामीले कुमार नगरकोटीले लेख्नुभएका केही पुस्तकहरूको चर्चा गऱ्यौँ र उहाँले लेख्नुभएको एउटा मिस्टिका भन्ने पुस्तक पनि मलाई एकदमै मन परेको पुस्तक हो। त्यसमा काला बिरालाहरू अनि धरहराबाट निस्किएको कुराहरू मलाई एकदम मेरो स्मरणमा रहिरहेको छ। मैले धेरै अगाडि त्यो पुस्तक पढेको थिएँ र त्यो पुस्तक चाहिँ मेरो एकजना साथीले लगेर फिर्ता ल्याइदिन बाँकी भएको हुनाले चाहिँ अहिले मेरो हातमा छैन। र त्यो बाहेक उहाँको पुस्तकहरूको विषयमा कुरा गर्नुपर्दा उहाँको पुस्तकहरूमा पाइने नवीनताले नै उहाँको पुस्तकहरूको महत्त्व चाहिँ अझ बढेको हो जस्तो मलाई लाग्छ। अनि अब यो पुस्तक चाहिँ यो किताबसँग पो मिल्दोजुल्दो रहेछ भन्न सक्ने त ठाउँै छैन, एकदमै फरक उहाँको जस्तो लेखन शैली र यस्तो किताबहरू चाहिँ मैले आफूले चाहिँ पढेको थिइनँ। अनि पढ्दै जाने क्रममा पढिसक्यो अनि मैले भर्खरै के पो पढेँ भनेर फेरि त्यसलाई दोहोऱ्याएर पढ्न मन लाग्ने त्यस्तो पनि मलाई धेरै ठाउँमा भएको छ। मेरो आफ्नो अनुभव सुनाउनु पर्दा मैले चाहिँ अक्षरगञ्ज किताबबाट कुमार नगरकोटीको पुस्तकहरू पढ्न सुरु गरेको थिएँ अनि त्यसपछि एकदम राम्रो लाग्यो अनि उहाँको मैले अर्को किताब खोजेँ, त्यसपछि फेरि अर्को पढ्न मन लाग्यो अनि अर्को पढ्न मन लाग्यो गर्दै मसँग उहाँको बजारमा आए जति पुस्तकहरू चाहिँ म किनेर पढिहाल्न मलाई मन लाग्छ। र यदि तपाईँहरूले कुमार नगरकोटीले लेख्नुभएको किताबहरू पढ्नुभएको छैन र पढ्ने सोच्नुहुन्छ भने चाहिँ म अक्षरगञ्ज या फोसिल जस्तै कथा सङ्ग्रहहरूबाट नै सुरु गर्न यहाँहरूलाई आग्रह पनि गर्छु। अनि त्यसो हुँदा चाहिँ अलि सहज हुन्छ, सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अनि सबै किताबमा सामान्यतया पाइने कुरा भनेको अङ्ग्रेजी, नेपाली, हिन्दी सबै भाषा मिसिएको हुन्छ अनि बोलीचालीमा हामी जस्तो बोल्छौँ त्यस्तै कुरा नै लेखिएको हुन्छ अनि अनुकरणात्मक शब्दहरूको बढी मात्रामा प्रयोग गरिएको हुन्छ अनि संवाद जस्तो शैलीमा पनि लेखिएको हुन्छ। डिजाइन बढी हुन्छ, आकर्षक हुन्छ, कभरदेखि नै भित्रका कुराहरू पनि सबै आकर्षक, एकदमै पढौँ पढौँ लाग्ने खालको किताब हातमा आयो भने त के रहेछ भनेर अलिकति पढ्न त मन लागिहाल्छ, त्यसपछि त पढिरहन मन लाग्ने खालको हुन्छ। अनि एउटा कुरा चाहिँ अब यदि हजुरहरू चाहिँ यथार्थमा रमाउने व्यक्ति हुनुहुन्छ, यथार्थकै कुराहरू पढ्न रुचाउनुहुन्छ भने चाहिँ अलि हजुरहरूलाई चित्त नबुझ्ने हो कि जस्तो पनि मलाई लाग्छ, किनभने बढी स्वैर कल्पनामा आधारित कुराहरू चाहिँ एकदम राम्रोसँग व्याख्या गरेको छ। तर तपाईँलाई यदि यथार्थ नै मनपर्छ भने चाहिँ हजुरलाई यो पुस्तक मन नपर्न सक्छ, तर फेरि यथार्थ नै मन परे पनि यो पुस्तकको कारणले चाहिँ हजुरलाई अरू स्वैर कल्पनामा पनि रमाउने छुट्टै संसारमा पुगेको आभास हुन्छ नि त। त्यही भएर तपाईँलाई फेरि तपाईँको त्यो यो मन पर्न थाल्ने पनि हुनसक्छ। त्यही भएर एकदम फरक शैलीमा लेखेको किताबहरू यहाँहरूलाई पढ्न रुचि छ अनि एकदम नवीन शैलीमा लेखिएको किताबहरू पढ्न रुचि छ भने चाहिँ कुमार नगरकोटीहरूको पुस्तक चाहिँ यहाँहरूको सूचीमा पर्न सक्छ। र यति भन्दै आजलाई म कुमार नगरकोटीहरूको केही पुस्तकहरू लिएर आएको थिएँ र आजलाई म अनुज्ञा पनि यहाँहरू माझबाट बिदा हुन्छु। छिट्टै नै अर्को पुस्तकको साथमा म फेरि आउने नै छु। धन्यवाद।